5 दिन स्थगित भएर बिहिबार बसेको प्रतिनिधि सभाको बैठकको सुरुमै सुनसरी लगायतका तराईका जिल्लामा भएको साम्प्रदायिक दंगाको घटनाको विषयलाई लिएर प्रतिपक्षी सांसदहरूले अवरोध सिर्जना गरे। सुनसरी जिल्लाबाट सुरु भएको हिन्दू र मुस्लिम समुदाय बीचको दंगाका कारण जनधनको क्षति भएको विषयमा सांसदहरूले सरकारको जवाफ माग गरेका हुन्। मधेसमा भएको हिंसात्मक दंगाबाट बिहिबार एकजना सहित 4 जनाले ज्यान गुमाइसकेका छन् भने ठूलो मात्रामा भौतिक क्षति भएको छ। सत्ता पक्षका सांसदहरूले घटनामा सिधै गोली चलाएका कारण यो भयावह अवस्था निम्तिएको भन्दै यसको स्थायी समाधानका लागि सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराए। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अमरेश कुमार सिंहले आफ्नै सरकारमाथि प्रश्न उठाउँदै मधेसमा किन सधैँ सामान्य घटनामा गोली चलाइन्छ भनेर सरकारलाई प्रश्न गरे। कुनै पनि घटना भड्किँदा लाठीचार्ज र अश्रुग्यास प्रहार नगरी सिधै गोली हान्ने गरिएको भन्दै मधेस आन्दोलन, थारू आन्दोलनदेखि ससाना आन्दोलनसम्म मधेसमा गोली चल्ने गरेको विषयमा राज्यको दृष्टिकोण के हो भनी उनले प्रश्न उठाए।
त्यहाँ एउटा मनोविज्ञान क्रिएट हुन्छ। त्यो मनोविज्ञान के हुन्छ कि यो विदेशी सेना हो, विदेशी फौज, किन त्यो मधेसी त्यसमा अनुहार देख्दैन, चाहे नेपाल आर्मीमा होस्, चाहे सशस्त्रमा होस्, चाहे नेपाल, उनको प्रतिनिधित्व कम छ। जाने बित्तिकै त्यसलाई गोली ठोक्छ। टियर ग्यास चलेको, लाठीचार्ज चलेको इतिहास देख्दैन। म सरकारसँग आग्रह गर्न चाहन्छु कि सरकारले टियर ग्यास लाठीचार्ज व्यवस्था गरोस्, न कि सिधा गोली हानोस्।
2063 सालदेखि संसदमा प्रतिनिधित्व गर्दै आएको उल्लेख गर्दै सिंहले मधेसमा हुने आन्दोलनका बेला बल प्रयोगको अवस्थाबारे पुनः समीक्षा गर्न सरकारसँग आग्रह गरे। रासपाकै सांसद शिवशंकर यादवले पनि सरकारमाथि असन्तुष्टि पोख्दै सामान्य विवादका घटनामा गोली प्रहार गर्ने प्रविधिमाथि प्रश्न उठाए। घटनास्थल सुनसरीको कप्तानगञ्ज र सिराहाको गोलबजारमा प्रहरीले गोली चलाउनु पर्ने अवस्था नरहेको सांसद यादवको दावी थियो। सोही घटनालाई लिएर प्रतिपक्षी दलका सांसदहरूले 4 जनाको ज्यान जाने गरी भएको हिंसात्मक घटनाको नैतिक जिम्मेवारी प्रधानमन्त्री र गृहमन्त्रीले लिँदै राजीनामा दिनुपर्ने माग गरे। नेकपा एमालेका सांसद गुरु बरालले सरकारको कमजोरीका कारण 4 जना युवाले ज्यान गुमाउनु परेको र यसको नैतिक जिम्मेवार प्रधानमन्त्री र गृहमन्त्रीले लिनुपर्ने बताए। सांसद बरालले सरकारले गरिरहेको हालको छानबिन प्रक्रियाप्रति असन्तुष्टि जनाउँदै निष्पक्ष र अधिकार सम्पन्न न्यायिक छानबिन आयोग गठन गर्न माग गरे।
4 जना मृतकहरूको हत्याको जिम्मा अब गृहमन्त्रीले र प्रधानमन्त्रीले नैतिक रूपबाट लिनुपर्ने आवश्यकता बनेको छ। यस दिशातर्फ गम्भीर हुने र त्यसको लागि न्यायिक छानबिनको प्रक्रिया पूर्व न्यायाधीशको नेतृत्वमा आयोग गठन गरी छानबिनको प्रक्रिया गरौँ र यो सम्पूर्ण दुर्भाग्यपूर्ण दुर्घटनाको यथोचित कारण पत्ता लगाएर दिगो र स्थायी समाधानको दिशातर्फ लागौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सुनसरी लगायतका स्थानमा भएका घटनाको निष्पक्ष अनुसन्धान गरी प्रतिवेदन सार्वजनिक गर्न माग गरेको छ। कांग्रेसका सचेतक निष्कल राईले सुनसरी घटनाको निष्पक्ष छानबिन गरी घटनाको कारण, सुरक्षा कमजोरी, अभावको भूमिका र राज्यको प्रक्रिया सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्न माग गरेका हुन्। यस्तै कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदाम्बेले सुनसरी घटनाको जिम्मा सरकारले लिनुपर्ने बताए। सुनसरी, सिराहा, धनुषा र पर्सा लगायतका जिल्लामा भएका घटना र त्यसक्रममा सरकारले नागरिकको ज्यान जाने गरी गोली चलाउनु पर्ने अवस्था किन आयो भनेर प्रश्न गरेका उनले यसबारे सरकारले चित्त बुझ्दो जवाफ दिनुपर्ने र घटनाको जिम्मा लिनुपर्नेमा जोड दिए।
सुनसरी घटनाको निष्पक्ष अनुसन्धान गरी घटनाको कारण, सुरक्षा कमजोरी, अफवाहको भूमिका र राज्यको प्रक्रिया सम्बन्धी प्रतिवेदन सार्वजनिक गरियोस्। सामाजिक सञ्जाल मार्फत घृणा र झुटा सूचना फैलाउनेमाथि कानुन अनुसार कारवाही गरियोस्, तर कुनै धर्म वा समुदायलाई सामूहिक रूपमा शङ्काको घेरामा नराखियोस्। सभामुख महोदय, म सरकारलाई सहयोगी, पारदर्शी र खुल्ला बन्न पनि आग्रह गर्दछु।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहले सीमाको विषयमा दिएको अभिव्यक्तिलाई लिएर सभामुखलाई तपाईलाई पनि नेपालले भारतको भूमि मिच्छ भन्ने लागेको हो भन्दै प्रश्न गरे। प्रधानमन्त्री शाहले सीमाबारे दिएको अभिव्यक्ति संसदको रेकर्डबाट नहटाएको विषयमा उनले सभामुखलाई प्रश्न गरेका हुन्। सुनसरी घटनाका क्रममा गृहमन्त्रीले हिन्दू सम्राट सेनासँग वार्ता गरेको प्रति पनि उनले आपत्ति जनाए।
अब एउटा सांसदलाई आफ्नै देशमा पूर्वको सांसद हो या पश्चिमको सांसद होस्, निर्बाध रूपमा घुमफिर गर्न पाउने अधिकार छैन यो देशमा हुनु जरुरी छ। जनकपुर जाँदाखेरि जे खालको छैन तपाईँको त्यहाँ एउटा समूहले निषेध गर्ने कोसिस गरे, यो कस्तो राज्य हो म त अचम्म लागिरहेछ। यो कानुनी राज्य हो कि जङ्गली राज्य हो कि?
मेरो घरको छेउमा नआइज, यहाँ नआइज, यो बाटो नहिँड भन्ने खालको अभिव्यक्तिहरू भइरहँदा, त्यो खालको व्यवहार भइरहँदा, होइन?
नेपाली कम्युनिस्ट पार्टी नेकपाले प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्ने सीमा मिचिएको र साम्प्रदायिक सद्भाव खलबलिएको लगायतका 7वटा विषय संसदमा प्रस्तुत गरेको छ। सांसद बलावती शर्माले प्रधानमन्त्री 2 महिनाभन्दा बढी समयदेखि संसदमा नआएको भन्दै उहाँ सिंहदरबारको कोठामा के गरेर बस्नु भएको हो भन्दै प्रश्न गरिन्। नेकपाले मिटर ब्याज पीडित, लघुवित्त पीडितका माग र सुकुम्बासी समस्याको समाधान गर्दै नागरिकलाई आश्वस्त पार्न प्रधानमन्त्रीसँग आग्रह गरिन्। रासोपाकै सांसदहरूले किसानले समयमै मल नपाएको गुनासोदेखि खाना पकाउने एलपी ग्यासको हाहाकार भएको विषयमा सरकारको मौनतामाथि प्रश्न उठायो। सांसद नीतिमा कार्की भण्डारीले किसानहरूले माग अनुसार मल नपाएको गुनासो गरिरहेको उल्लेख गर्दै समस्या समाधानका लागि निजी क्षेत्रलाई विकल्पका रूपमा अघि सार्नुपर्ने धारणा राखिन्। यस्तै सांसद निशा डाँगीले अत्यावश्यक वस्तुका लागि नेपाली जनता कहिलेसम्म लाइनमा बस्नुपर्ने भन्दै सरकारमाथि प्रश्न उठाइन्। खाना पकाउने ग्यासका लागि देशैभर उपभोक्ताहरू डिपोमा लाइनमा बस्नु परेको विषयलाई ध्यानाकर्षण गराउँदै उनले बजार अनुगमनमा कडाई गर्न पनि माग गरेकी छन्।
नेपाली जनताहरूले कहिलेसम्म अत्यावश्यक वस्तुका लागि पनि लाइन बसिरहनु पर्ने हो? सभामुख महोदय, सरकार भन्छ आपूर्ति सहज छ, तर जनताहरू ग्यास सिलिन्डर बोकेर सडकमा लाइन बस्न बाध्य भएका छन्। यो कस्तो विरोधाभास विषय हो? चाडपर्व नजिकिँदै गर्दा बजारमा ग्यासको कृत्रिम अभाव सुरु भइसकेको छ। वितरण व्यवस्थापन पूर्ण रूपमा असफल भएको छ र बजार अनुगमन कागजमा मात्र सीमित भएको जस्तो देखिएको छ। त्यसैले म सभामुख मार्फत उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको ध्यानाकर्षण गराउँदै तीनवटा मागहरू पेश गर्न चाहन्छु। पहिलो, तत्काल कृत्रिम अभाव सृजना गर्ने कालो बजारियालाई कारवाही गरियोस्। दोस्रो, वितरण प्रणाली चुस्त बनाइयोस्।
रासोपाकै सांसद श्रद्धा कुँवर छेत्रीले पछिल्ला केही दिन यता देशमा जटिल र गम्भीर प्रकृतिका समस्या देखिएको भन्दै व्यक्तिगत स्वार्थ र राजनीति लाभ हानिभन्दा माथि उठेर सामूहिक रूपमा काम गर्न आवश्यक रहेको सरकारलाई ध्यानाकर्षण गराइन्। उनले सरकारी अस्पतालमा खोप र क्यान्सरका अत्यावश्यक औषधिको अभाव रहेको समेत ध्यानाकर्षण गराइन्। जनजीविकादेखि नागरिकमा फैलिएको त्राससम्मका विषयमा सरकारले उचित पहल नगरेकोमा सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। देशको रक्षा मन्त्रीको समेत जिम्मेवारी सम्हालेका प्रधानमन्त्री र गृहमन्त्री सुदन गुरुङले देशमा घटेका पछिल्ला दङ्गादेखि जनजीविकाको प्रश्नमा सदनबाटै उचित जवाफ दिनुपर्ने माग सांसदहरूले राख्दै आएका छन्। लोकतान्त्रिक व्यवस्थामा संसद र जनताप्रति उत्तरदायी हुनु सरकारको पहिलो कर्तव्य हो। त्यसैले सुनसरी घटनाको तत्काल निष्पक्ष न्यायिक छानबिन गरी दोषीलाई कारबाही गर्न, सीमा सुरक्षा तथा साम्प्रदायिक सद्भाव कायम राख्न र जनजीविकाका गम्भीर सवालमा संसदमा उपस्थित भई जवाबदेहिता प्रदर्शन गर्न सरकारले अब ढिलाइ गर्नु हुँदैन। नागरिक आक्रोश विस्फोट हुनु अघि नै सरकारले आफ्नो लाचारी त्यागी ठोस कदम चाल्नु अपरिहार्य देखिन्छ।